Hello guys, welcome back. आज चाहिँ हामी इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट हेर्न गइरहेका छौँ, जसलाई सर्टकटमा आइडिई पनि भनिन्छ। यो आइडिईले चाहिँ प्रोग्रामरहरूको प्रोडक्टिभिटी बढाउन, सजिलोसँग कोड लेख्न, सजिलोसँग कोडलाई रन गर्न, एडिट गर्न र एक्जिक्युटेबलहरू बिल्ड गर्न र डिबग गर्न हेल्प गर्छ। त्यसैले प्रोफेसनल लाइफमा चाहिँ हामीले एप्लिकेसन डेभलप गर्न आइडिईहरू युज गर्छौँ। योभन्दा अगाडिको लेसनहरूमा चाहिँ हामीले नर्मल टेक्स्ट एडिटरहरू युज गरेर, जस्तै Notepad, Notepad plus plus, Sublime Text use गरेर कोड लेख्थ्यौँ र त्यसलाई छुट्टै कम्पाइल गर्थ्यौँ भने अब यो लेसनदेखि चाहिँ हामी आइडीमा कोड लेख्छौँ र आइडीमै हाम्रो कोडहरू रन गर्छौँ। र किन आइडी युज गर्ने त हामीले भन्दाखेरि चाहिँ आइडीले हामीलाई सजिलैसँग सोर्स कोड एडिट गर्न हेल्प गर्छ, हाम्रो सिन्ट्याक्सहरूलाई हाइलाइट गरेर इजिली अन्डरस्ट्यान्ड गर्न हेल्प गर्छ। अर्को भने चाहिँ यसले अटो कोड कम्प्लिसन, आइडीले चाहिँ हामीलाई सधैँ कम्प्लिट सिन्ट्याक्स टाइप गर्नुको साटो त्यसलाई अटो कम्प्लिट गरिदिन्छ र आइडीले हाम्रो एप्लिकेसन बिल्ड गर्न नै हेल्प गर्छ, जुन चाहिँ हामी यो पछि आउने टपिकमा कभर गर्छौँ। त्यसपछि हामीले सजिलैसँग कमान्ड लाइन या टर्मिनलमा नगइकन हाम्रो जाभा एप्लिकेसन रन गर्न सक्छौँ। इनकेस हाम्रो जाभा एप्लिकेसनमा हामीले डिबग गर्नु पऱ्यो भने या केही इरर आयो भने सजिलैसँग त्यसलाई ट्रेस गर्न सक्छौँ। र अर्को भने रिफ्याक्टरिङ। रिफ्याक्टरिङ भनेको चाहिँ हामीले हाम्रो कोडमा केही चेन्ज गर्नु पऱ्यो, ओभरअल प्रोजेक्ट ठुलो प्रोजेक्टमा केही चेन्ज गर्नु पऱ्यो भने त्यसले सजिलैसँग त्यो चेन्ज गर्न पनि हेल्प गर्छ। र आइडीहरू चाहिँ भर्जन कन्ट्रोल मेकानिजम जस्तो गिट, बिट बकेटमा इजिली इन्टिग्रेट हुने भएको हुनाले यसले कोडहरूको भर्जन कन्ट्रोल गर्न पनि हेल्प गर्छ। जाभा डेभलपमेन्ट गर्नको लागि धेरै आइडीहरू एभाइलेबल छन्, तर मोस्ट पपुलर आइडी भनेको चाहिँ इन्टेलिजे आइडिया हो, इक्लिप्स हो र नेटबिन्स हो। र मेरो एक्सपिरियन्समा चाहिँ मैले रियल एप्लिकेसन डेभलपमेन्ट गर्न चाहिँ इक्लिप्स युज गरेको छु र इन्टेलिजे युज गरेको छु। र लेटली चाहिँ इन्टेलिजे आइडिया चाहिँ मोस्ट पपुलर आइडी बनेको छ। म पनि अहिले रिसेन्टली इन्टेलिजे आइडिया नै युज गरिरहेको छु। सो म आज इन्टेलिजे आइडिया इन्स्टल गरेर देखाउने छु र यसमा कसरी प्रोजेक्ट क्रिएट गर्ने या कसरी प्रोजेक्ट ओपन गर्ने भनेर देखाउन गइरहेको छु। यदि तपाईँहरूलाई कुनै अरू आइडी युज गर्न मन छ भने त्यो पनि डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। सेलेक्सन अफ आइडी भने चाहिँ आफ्नै पर्सनल प्रिफरेन्स पनि हो। सो यदि तपाईँहरूलाई इक्लिप्स डाउनलोड गर्न मन छ भने चाहिँ तपाईँहरू eclipse.org मा जान सक्नुहुनेछ, त्यसपछि डाउनलोड क्लिक गर्न सक्नुहुनेछ र यहाँ आएर चाहिँ गेट इक्लिप्स आइडी 2020 भनेर डाउनलोड गर्न सक्नुहुनेछ। त्यसै गरी यदि तपाईँहरूलाई नेटबिन्स ट्राई गर्न मन छ भने चाहिँ तपाईँहरू netbeans.org मा जान सक्नुहुनेछ र त्यहाँ गएर डाउनलोड्समा क्लिक गरेर नेटबिन्स आइडी डाउनलोड गर्न सक्नुहुनेछ। इन्टेलिजे आइडिया डाउनलोड गर्न चाहिँ तपाईँहरू jetbrains.com/idea मा जान सक्नुहुनेछ। र इन्टेलिजेको चाहिँ दुईवटा भर्जन छ, एउटा पेड र एउटा फ्री भर्जन। फ्री भर्जनलाई चाहिँ कम्युनिटी एडिसन भनिन्छ भने पेड भर्जनलाई अल्टिमेट भनिन्छ। सो हामी चाहिँ अहिले बेसिक जाभा डेभलपमेन्ट गर्नको लागि हामीलाई कम्युनिटी भर्जन नै इनफ भएको हुनाले कम्युनिटी भर्जन डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई चाहिँ होइन मलाई एडभान्स जाभासँग रिलेटेड वेब डेभलपमेन्टहरू गर्नु छ भने चाहिँ तपाईँहरूले अल्टिमेट भर्जन डाउनलोड गर्न सक्नुहुनेछ र त्यो अल्टिमेट भर्जनको लाइसेन्सको लागि तपाईँहरूले सर्टेन चार्जेस तिर्नुपर्नेछ। यदि तपाईँ कुनै युनिभर्सिटी र कलेजको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो कलेजमा रिक्वेस्ट गरेर एउटा इडियु डोमेनको इमेल एड्रेस बनाउन सक्नुहुनेछ र त्यो युज गरेर तपाईँले इन्टेलिजेको अल्टिमेट भर्जनको लाइसेन्स फ्रीमा पनि पाउन सक्नुहुनेछ। जस्तै इक्जाम्पलको लागि yourname@collegename.edu। यदि तपाईँहरूलाई अल्टिमेट भर्जनको लाइसेन्स लिन कुनै हेल्प चाहियो भने चाहिँ you guys can connect with me र म तपाईँहरूलाई अल्टिमेट भर्जनको लाइसेन्स लिन हेल्प गर्नेछु। अब इन्टेलिजेको कम्युनिटी भर्जन डाउनलोड गर्नको लागि मैले भने जसरी jetbrains.com/idea मा जानु र यो डाउनलोडलाई क्लिक गर्नु। यहाँ डाउनलोड गरिसकेपछि हामीले यहाँ आएर हाम्रो कम्युनिटी भर्जनलाई डाउनलोड थिच्न सक्छौँ र यहाँ यो प्रोसेसलाई स्किप गर्न सक्छौँ र यहाँ हाम्रो डाउनलोड स्टार्ट भइसकेको छ। र डाउनलोड कम्प्लिट भइसकेपछि डाउनलोड गरेको फाइललाई क्लिक गर्न सक्नुहुनेछ र त्यसपछि आएको इन्स्ट्रक्सन फलो गर्दै तपाईँले इन्टेलिजे इन्स्टल गर्न सक्नुहुनेछ। तपाईँले विन्डोजमा जे इन्स्ट्रक्सन आउँछ त्यसलाई फलो गर्न सक्नुहुनेछ र यसरी इन्टेलिजे आफ्नो सिस्टममा इन्स्टल गर्न सक्नुहुनेछ। र यसरी तपाईँको इन्टेलिजे डाउनलोड भइसकेपछि तपाईँले आफ्नो डेस्कटपमा इन्टेलिजे आइडिया CE भनेर कम्युनिटी एडिसन भनेर देख्न सक्नुहुनेछ र यसलाई क्लिक गर्नुहोला। यसरी तपाईँले जेटब्रेनको प्राइभेट पोलिसी देख्न सक्नुहुनेछ र यसलाई कन्फर्म गरेर कन्टिन्यू गर्नुहोला। त्यसपछि तपाईँलाई इन्टेलिजेले कस्तो थिममा तपाईँ काम गर्न चाहनुहुन्छ भनेर अप्सन दिन्छ। लाइट थिममा मनपर्छ भने लाइट थिम चुज गर्नु र मलाई चाहिँ डार्क थिम मन पऱ्यो हुनाले म डार्क थिम सेलेक्ट गरेर अगाडि बढ्छु। त्यसपछि चाहिँ सबै डिफल्ट कन्फिगरेसन नै तपाईँलाई ठिक भएको हुनाले यो skip remaining and set default भनेर अगाडि बढ्न सक्नुहुनेछ। त्यसपछि तपाईँको इन्टेलिजे यसरी खुल्नेछ र यदि नयाँ प्रोजेक्ट बनाउनु छ भने क्रिएट न्यू प्रोजेक्ट या एक्जिस्टिङ प्रोजेक्ट खोल्नु छ भने ओपन न्यू प्रोजेक्ट गर्छौँ। र नयाँ प्रोजेक्ट क्रिएट गर्नको लागि हामी अब क्रिएट न्यू प्रोजेक्टमा क्लिक गरौँ र त्यसपछि यहाँ हामीलाई सेलेक्सन गर्न आउँछ र जाभाको सिम्पल एप्लिकेसन क्रिएट गर्नलाई हामीले जाभामा क्लिक गर्छौँ, यहाँ केही पनि सेलेक्ट गर्दैनौँ। र त्यसपछि आएर जाभाको भर्जन यहाँ चेन्ज गर्न सक्छौँ। यदि तपाईँको मेसिनमा मल्टिपल जाभाको भर्जन इन्स्टल गरेको छ भने चाहिँ तपाईँले त्यो सेलेक्ट गर्न सक्नुहुनेछ। मेरो केसमा चाहिँ मैले जाभा 11 इन्स्टल गरेको छु र जाभा 8 इन्स्टल गरेको हुनाले मलाई दुईवटा अप्सन आइरहेको छ। र यदि तपाईँकोमा एउटा मात्र भर्जन इन्स्टल भएको छ भने चाहिँ त्यसले एउटा भर्जन मात्र देखाउँछ र त्यो डिफल्ट भर्जन हुन्छ। र अहिले चाहिँ मैले जाभा 11 नै सेलेक्ट गरेर अगाडि बढिरहेको छु र नेक्स्ट गरिरहेको छु। यसमा पनि केही सेलेक्ट नगरिकन तपाईँले नेक्स्ट गर्न सक्नुहुनेछ र यहाँ आएर चाहिँ तपाईँले आफ्नो प्रोजेक्टको नाम दिन सक्नुहुनेछ। सो यसरी मैले हेलो वर्ल्ड भनेर प्रोजेक्टको नेम दिएको छु। यदि तपाईँलाई चाहिँ यो प्रोजेक्ट आफ्नो डेस्कटपको कुनै डिफ्रेन्ट डिरेक्टरीमा सेभ गर्न मन छ भने चाहिँ यहाँ क्लिक गर्न सक्नुहुनेछ। यहाँ पछि चाहिँ तपाईँले आफूले चाहेको डिरेक्टरीमा लगेर आफ्नो प्रोजेक्टलाई सेभ गर्न सक्नुहुनेछ। र म अहिले चाहिँ यो डिफल्ट लोकेसनमै सेभ गर्नेछु र फिनिस गर्नेछु। सो यसरी यो टिप्स अफ the day भनेर तपाईँलाई पपअप आउँछ। यो टिप अफ the day चाहिँ तपाईँको हरेकचोटि इन्टेलिजे खोल्ने बेला पपअप भएर आउँछ र यहाँ तपाईँले इन्टेलिजेमा के के गर्न सक्नुहुनेछ भनेर या इन्टेलिजे कसरी अप्टिमली युज गर्न सक्नुहुनेछ भनेर टिपहरू दिन्छ। यदि तपाईँलाई यो हेर्न मन छैन फेरि भने यसलाई don't so this tip भनेर क्लोज गर्न सक्नुहुनेछ। यदि तपाईँलाई डेली एउटा टिप हेर्न मन छ भने चाहिँ यसलाई अनचेक गरेर क्लोज गर्न सक्नुहुनेछ। त्यसपछि आयो हाम्रो एउटा जाभाको प्रोजेक्ट बनेको छ, यहाँभित्र सोर्स भन्ने फोल्डर छ र यहाँ केही छैन। सो अब हामी यहाँ एउटा क्लास बनाउँ। हाम्रो प्रोजेक्टमा क्लास बनाउनको लागि सोर्स डिरेक्टरीमा गएर राइट क्लिक गर्नु र न्यूमा गएर जाभा क्लास सेलेक्ट गर्ने र जाभा क्लासको नाम दिउँ। मैले हेलो वर्ल्ड भनेर एउटा क्लास बनाएको छु। अब यहाँ आएर मेन गर्नुभयो भने यहाँ एउटा अप्सन आउँछ। यो अप्सनलाई सेलेक्ट गर्नुभयो भने चाहिँ यसले हामीलाई मेन मेथड बनाइदिन्छ। सो यसरी हामीलाई आइडीले अटोमेटिक मेन मेथड क्रिएट गरिदियो। त्यसै गरी अब हामी यहाँ केही प्रिन्ट गर्नको लागि system.out.println गर्न लागिरहेको छौँ र त्यसको लागि हामी के गर्छौँ भने SOUT गरेर सेलेक्ट गऱ्यौँ भने यसले हामीलाई system.out.println भनेर दिन्छ। सो यहाँ आएर अब हामी this is test भनेर एउटा स्ट्रिङ लेख्छौँ। सो अब यो एप्लिकेसन रन गर्नलाई चाहिँ हामीले यहाँ आएर यो प्ले बटन थिचिदियो भने हाम्रो कोड कम्पाइल र रन हुन्छ र यहाँ हामीले हाम्रो आउटपुट देख्न सकिरहेको छौँ। र प्रिभियस लेसनमा चाहिँ हामीले के गर्नु पर्थ्यो, हाम्रो फाइललाई सेभ गरेपछि त्यसलाई आफैले कम्पाइल गर्नु पर्थ्यो र त्यसपछि आफैले रन गर्नु पर्थ्यो। तर आइडीले हामीलाई के सजिलो गरिदियो भने हामीले यो प्ले बटन थिचेपछि आफै हाम्रो कोड कम्पाइल हुन्छ र त्यसपछि रन हुन्छ र हामीले यहाँ हाम्रो आउटपुट देख्न सकिरहेछौँ। सो यसै गरी तपाईँले यहाँ एडिसनल फाइलहरू क्रिएट गर्न सक्नुहुनेछ, एडिसनल क्लासहरू क्रिएट गर्न सक्नुहुनेछ। र सो मैले यति देखिसकेपछि अब तपाईँहरूलाई अरू केही क्लासहरू एड गरेर यसमा खेल्न मन छ भने खेल्न सक्नुहुनेछ। So go play with the code. Okay guys, आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नु नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। And I will see you in next lesson.